दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। आज दिनभर कहाँ के भयो, बालेन शाहको निर्णयले कुन कुन ठाउँमा कस्तो हलचल पैदा गर्यो र कुन ठाउँ के भएको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मालपोत कार्यालयबाट 18 बिचौलिया पक्राउ। स्वास्थ्य मन्त्रालयमा वर्षौं काजमा बसेकाहरूको हटाइए भने नयाँलाई भित्राइए। रासपाको मुख्य सचेतकमा बुर्लाकोटी, सचेतकमा परिवार धिताल पनि समावेश भए। लेखा समितिको सभापति काङ्ग्रेसलाई दिने रासपाको निर्णय। लेखा समितिको सभापतिमा एमाले र नेकपाले काङ्ग्रेसलाई सघाउने। रासपाले तोक्यो मन्त्री र सांसदहरूको लेबी कसरी क्षति र विवरण कसरी के गर्ने भन्ने विषयमा ओली र लेखक विरुद्धको कसुरमा प्रमाण जुटाउन प्रहरीलाई सरकारी वकिलले दियो बुदागत निर्देशन। 10 वर्षदेखि निष्क्रिय रहेको 36 लाखभन्दा बढी खातामा रहेका 17 अर्ब 73 करोड रुपियाँ अब सरकारको नाममा ल्याउने तयारी। संसदीय समितिमा 11 सभापति रासपाले आफैले राख्ने, लेखा भने काङ्ग्रेसलाई दिइने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मालपोत कार्यालयबाट 18 बिचौलियाहरू पक्राउ। जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले मालपोत कार्यालय कलङ्की चाहबेल र कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरबाट 18 बिचौलियालाई पक्राउ गरेको छ। पक्राउ परेका बिचौलियाले छिटो छरितो काम गराइदिने भन्दै हैरानी गर्ने र रकम असुल्ने गरेको प्रहरीले बताउने गरेको छ। काङ्ग्रेसले लेखा समिति सभापति उम्मेद्वार भरत खड्कालाई बनाउने भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली काङ्ग्रेसले भरत खड्कालाई उम्मेदवारी बनाउने भएको छ। डोटीबाट निर्वाचित सांसद खड्कालाई लेखा समितिको सभापतिको उम्मेद्वार बनाउने निर्णय भएको हो। आज संसदीय समितिका सभापतिहरूको मनोनयन तालिका छ। त्यसपछि दलहरूले सभापतिको उम्मेद्वार चयन गरिरहेका छन्। सत्तारूढ दल रासपाले पनि सार्वजनिक लेखा समिति सभापति प्रमुख प्रतिपक्ष दललाई दिने भएको छ। यसअघि आज बैठकमा बसेको बैठकमा काङ्ग्रेस, एमाले र नेकपाको संयुक्त बैठकमा काङ्ग्रेस सांसद मोहन आचार्यलाई लेखा समितिको सभापति बनाउने प्रस्ताव गरिएको हो। स्वास्थ्य मन्त्रालयमा वर्षौं काजमा बसेकाहरूलाई हटाइयो, नयाँलाई भित्राउने तयारी र अलिअलि भित्राइयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 11औं तहका उच्च कर्मचारीहरूको सरुवा पदस्थ र काज फिर्ता गरेको छ। स्वास्थ्य मन्त्री निशा मेहताले मन्त्री स्तरीय निर्णय गर्दै मन्त्रालयका 3वटा महत्त्वपूर्ण महाशाखाका रूपमा हेरफेर गरेकी छन्। मन्त्रालयको महाशाखामा राष्ट्रिय स्वास्थ्य तालिका केन्द्रको निर्देशक सयोधा अर्याल डिपी लगायतको तथा रोज तथा महाशाखा निर्देशक डाक्टर रोशन न्यौपाने र भर्खरै 11औं तहमा बढुवा भएका डाक्टर गुणनिधि शर्मा लगायतलाई उनले हेरफेर गरेकी छन्। किनभने गुणस्तरको आधारमा गर्नुपर्दछ, जसको कार्यक्षेत्र जहाँ परेको छ त्यहीँ जानु पर्दछ, यहाँ कसैको दबावले र प्रभावले बस्न नहुने भन्दै उनीहरूलाई यस्तो बताइएको हो। यी हुन् 10 विषयगत र 2 संयुक्त समितिका प्रस्तावित सभापति सूचीहरू। प्रतिनिधि सभा अन्तर्गतमा 10वटा विषयगत र 2वटा संयुक्त समितिका सभापतिहरूको नाम टुङ्गो लागेको छ। बिहिबार दिउँसो सिंहदरबारमा बसेको रासपा संसदीय दलको बैठकले 12वटै समितिका सभापतिहरूको नाम टुङ्गो लगाएको छ। समितिमा रहेका सदस्यहरू यसअघि नै टुङ्गो लागिसकेको छ। संघीय सांसद अन्तर्गत 16वटा संसदीय विगतमा र विषयहरूमा समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत 4वटा संसदीय विषयगत समितिहरू रहन्छन्। ती समितिहरू यसअघि नै गठन भइसकेका छन्। एमाले पुनर्गठन गर्न विद्या भण्डारीको सक्रियता देखिएको छ। प्रतिनिधि सभा निर्वाचनमा पार्टीको ठूलो स्केलको पराजयबारे नेकपा एमाले अहिलेसम्म संस्थागत समीक्षा समेत नगर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता तीव्र बनाउन थालेकी छन्। गत 21 फागुनको निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मात्र 3 पटक भेटिसकेकी छन्। गत आइतबार ओलीलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुगेकी हुन्। यही अस्पतालमा गत 16 चैतमा पनि ओलीसँग भण्डारीको भेट भएको थियो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका क्रममा 14 चैतमा ओली पक्राउ पर्नु अघि नै भण्डारीले भेटिसकेकी थिइन्। 1 चैतमा ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेकी थिइन् भण्डारी। ती तिनै पटकको भेटको प्रसङ्ग उनले अलग अलग गरिएको छ भने पहिलो भेटमा ओली पितृशोकमा थिए। 27 फागुनमा पिताको निधन भएपछि शोकमा रहेका ओलीलाई समवेदना दिन पूर्व राष्ट्रपति भण्डारी गुन्डु पुगेकी थिइन्। दोस्रो भेट ओलीको गिरफ्तारीसँग जोडिएको छ। गत आइतबार 21 चैतमा भएको भेट भने ओलीले पित्त थैलीको शल्यक्रिया गराउने तयारी चलिरहेको सन्दर्भमा भयो र तीनवटै भेटमा भण्डारीले ओलीको सहानुभूति लिइरहेकी छन्। तर तीनवटै भेट सहानुभूति प्रकटमा मात्र सीमित रहेको नेताहरू बताउँछन्। सहानुभूतिको कुरा त छँदैछ, सँगै एमाले सङ्कटबारे पनि कुराकानी हुँदै आएको छ। एमाले स्रोतले जानकारी दिए अनुसार ओली तीन पटक भेटेर पार्टी पुनर्गठनको प्रस्ताव राखिएकी पूर्व राष्ट्रपति भण्डारीले एमालेका नेताहरूको भेटलाई पनि सघन बनाएकी छन्। सोमबार स्रोतका अनुसार आइतबारको भेटमा पनि ओली र भण्डारी बीच निर्वाचनको पराजय, राष्ट्रिय राजनीति र निकासबारे लामो छलफल भयो। उहाँहरूबीच 2.5 घण्टा जति कुराकानी भयो। पूर्व राष्ट्रपति ज्यूले एमालेको सङ्कटबारे चासो राख्नु भएको स्रोतले बताएको छ। भण्डारी निकट एक नेताका अनुसार यथाशीघ्र स्थितिबाट एमालेको सङ्कट हल नहुने भएकाले पार्टी पुनर्गठनको प्रस्ताव यो भेटमा राखिएको छ। केपी शर्मा ओलीको नेतृत्वमा एमाले अब पुनर्जागृत हुँदै सक्दैन, पुनर्गठन नै अहिलेको विकल्प हो उनी भन्छन्। यही कुरा केपी ओलीसँग गर्नुभएको छ। भण्डारीको प्रस्तावमा ओली सकारात्मक नदेखिएको उनी बताउने गरेका छन्। नेतृत्व छोड्ने कुनै संकेत गर्नु भएन उनी भन्छन्। बाह्र कारणले चुनाव हारेको भनेर उल्टै भन्नुभयो। ओलीलाई तीन पटक भेटेर पार्टी पुनर्गठनको प्रस्ताव पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको भन्दै उनले यस्तो बताएका छन्। तर पनि ओलीको भने केही बोली नै देखिएको छैन। ओलीले कुनै केही गर्न सकिरहेको छैन। ओलीले के गर्छ भन्ने कुरा अहिलेसम्म कसैले भन्न सकेको छैन। ओलीको त्यो दम्बले गर्दा एमाले सकिएको भन्ने कुरामा कुनै पनि दुविधा छैन। सौ बढी नयाँ कानुन ल्याउँदै मन्त्रालय विधेयक निर्माणमा व्यस्त देखिएको छ। सरकारले 100 बढी न्याय ऐन निर्माण संशोधन गर्न लागेको छ। यस्ताका लागि विषय पहिचान गर्ने काम भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुसार 103 वटा नयाँ ऐनको विषयमा संशोधन गर्नुपर्ने र ऐन पहिचान भएको छ। यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 वटै मन्त्रालयले काम गरिरहेका छन्। ऐन निर्माणको ढाँचा र विधान ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिरहेको छ। प्राथमिकताका अनुसार ऐन निर्माणका लागि अन्य मन्त्रालयलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100 बढी ऐन र निर्माण संशोधन गर्ने गरी तयारी भएको विषय सूची मध्ये 40 देखि 45 वटा विधेयक आउँदो संघीय संसदको अधिवेशनबाट पास गर्ने सरकारले तयारी गरेको समाचार पनि हामीलाई प्राप्त भएको छ। इरान र युद्ध बीचको यति बेला चाइना र अमेरिका बीच पनि विभिन्न खालका टीका टिप्पणी सार्वजनिक भइसकेका छन्। यिनीहरूले पनि के गर्न सक्छन् भन्ने विषयमा एकदमै रहेको छ। अन्तर्राष्ट्रिय युद्ध झन् पछि झन् तर्किएको छ। यो तर्किएको विषयमा अब कस्तो खालको होला भन्ने विषयले पनि निकै महत्त्वपूर्ण निम्त्याएको छ। स्वर्णिम मन्त्रीमण्डल नै निम्त्याएको सुमन हदबन्दी बहस कति के होला भन्ने विषयमा अन्तर्राष्ट्रिय चासो बढेको पनि हामीले प्रश्न देख्न सक्छौँ। र अब के अब सुदन गुरुङलाई यस विषयमा कुनै कारवाही होला त, यस विषयले पनि निकै गम्भीर मोड लिएको छ। र यसै गरी टाइम म्यागजिनले गरे अनुसार 100 प्रभावशाली व्यक्तित्वमा त्यो सूचीमा बालेन शाह पनि परेको प्रश्न देखिएको छ। नेपालका प्रधानमन्त्री बालेन शाह अमेरिकाको प्रतिष्ठान टाइम म्यागजिनले गरेको 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा परेका छन्। सन् 2026 को यो सूचीमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि चीनका राष्ट्रपति सी जिनपिङसम्म पनि परेका छन्। नेताहरूको सूचीमा विश्वभरका 24 जना परेका छन्। 24 जना नेताहरू विश्वका शक्तिशाली नेताहरूमा परेका छन्। टाइम एडिन्सका अनुसार 40 क्याम्प्सले पनि देखेको छ बालेनलाई जसरी पनि बालेनले राम्रो काम गरेको बताइएको छ। शाह आफ्नो कडा र स्पष्ट अभिव्यक्तिका कारण पनि चर्चित छन्। उनले भ्रष्टाचार विरुद्ध खुलेको आवाजले गर्दा पनि यो चर्चित पाएको भन्ने गरिएको छ। सङ्गीत पृष्ठभूमिका कारण पनि शाह युवा माझ विशेष प्रभाव पार्ने गरेको देख्न सकिन्छ। यद्यपि स्थानीय तह हासिल गरेको सफल राष्ट्रिय स्तरमा दोहोर्याउन सक्ने वा नसक्ने भन्ने अझै पनि उनीमा स्पष्ट देखिएको छैन। आर्थिक समानता, गरिबी, संस्थागत भ्रष्टाचार जस्ता चुनौती बीच शाहको नेतृत्व कतिको प्रभावशाली हुन्छ भन्नेमा सबैको ध्यान केन्द्रित भएको उल्लेख गरिएको छ।
पनि 18 तोला सुन रहेको देखिएको छ। सरकारका मन्त्रीहरू भएको सुन नै प्रति व्यक्ति औसत 49 तोला हुन आउँदछ। त्यसपछि समाज कता जाला? यो विवरणपछि यति बेला सामाजिक सञ्जाल तातिएको छ। खास गरी सुनको अत्यधिक सञ्चय भएको र यो सम्पत्ति लुकाउने माध्यम समेत बनेको भन्दै यसमा हदबन्दी कायम गर्नुपर्ने आवाज उठिरहेको छ। यद्यपि यसबारे सरकारले औपचारिक रूपमा कुनै प्रतिक्रिया भने दिएको छैन। बरु सम्पत्ति छानबिनका लागि आयोग गठन भइसकेकाले धैर्य गर्न आग्रह गरेको छ। बुधबार मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले 2062-63 पछि उच्च ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन भएको र त्यसको कार्यक्षेत्रमा अहिलेका सरकारका रूपमा रहेका मन्त्रीहरूको सम्पत्ति छानबिन समेत रहेको भन्दै धैर्य गर्न आग्रह गरेका छन्। यद्यपि उनले मन्त्रीहरूको सबै सम्पत्तिको स्रोत खुलेको दावी समेत गरेका छन्। यहाँनिर सबैभन्दा चर्चामा रहेको विषय हो सुन। यतिसम्म कि अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकार गठन हुँदै गर्दा स्वर्णिम मन्त्रीमण्डल भन्दै लेखेको स्ट्याटसलाई लिएर ट्रोल बनेपछि उनले पुरानो स्ट्याटस डिलिट समेत गर्नु परेको छ। तर के सामाजिक सञ्जालमा चर्चा भए जस्तो सुन हदबन्दी सम्भव छ त? यो विषय बुझ्न देशको आर्थिक प्रणालीलाई हेर्नुपर्ने हुन्छ। सम्पत्ति कमाउने, सञ्चय गर्ने र कर लगाउने विषयले देशको आर्थिक प्रणालीसँग जोडेको हुन्छ। देशको पुँजीगत, समाजवादी र मिश्रित अर्थ अवस्थाको प्रतिनिधित्व गर्दछ। खास गरी पुँजीवादी देशहरू यो मामिलामा उदास हुन्छन् भने समाजवाद मुलुकहरूमा यसमा कठोर हुने गर्दछ। तर विश्वमा कुनै पनि देशले व्यक्तिगत सम्पत्ति सञ्चयलाई वञ्चित गरेको भने छैन। क्युबा, उत्तर कोरिया जस्ता कम्युनिस्ट शासकको अभ्यास गरिरहेका मुलुकहरूमा समेत व्यक्तिगत सम्पत्ति राष्ट्रले पाउने व्यवस्था रहेको देखिन्न। उता पुँजीवादी भनिएका देशमा पनि विभिन्न माध्यमबाट सम्पत्ति सीमा कायम गरिएको हुन्छ। सबैभन्दा पुँजीवादी अर्थव्यवस्था रहेको अमेरिका समेत प्रगतिशील कर तथा प्रयोग सम्बन्धी कानुन मार्फत नियम गर्ने अभ्यास गर्ने देखिन्छ। मिश्रित प्रणाली भएका मुलुकहरूमा भने सम्पत्तिको प्रतीक अनुसार हदबन्दी लगाउने चलन छ। खास गरी प्राकृतिक स्रोत व्यक्तिको असीमित उपयोग नहोस् भनेर यस्तो व्यवस्था गरिन्छ। विश्वका धेरै देशले जग्गाको स्वामित्वमा हदबन्दी कायम गर्ने गरेका छन्। खोला, नाला, वन जंगल जस्ता प्राकृतिक स्रोत प्रयोग गरेर सञ्चालन हुने व्यवसाय निश्चित समयमा सरकारको हुने व्यवस्थित समेत गरिएको हुन्छ। कम्बोडियाबाट 46 जना नेपालीको उद्धार गरिएको छ। थाइल्याण्ड स्थित नेपाली राजदूत अवैध रूपमा कम्बोडियामा बसेका 46 जना नेपालीलाई स्वदेश फिर्ता गरिएको छ। दूतावासले 30 चैत र वैशाख 1मा वैशाखमा कम्बोडियाबाट उद्धार गरिएका नेपालीहरूलाई स्वदेश फिर्ता पठाएको छ। प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेर अवैध रूपमा सञ्चालित अनलाइन क्यासिनो केन्द्र, क्यासिनोमा अनलाइन ठगी र अन्य विभिन्न गैरकानुनी काम लगाइएका र कम्बोडियामा बिना भिसा बसिरहेका 46 जना नेपालीहरूको उद्धार गरिएको दूतावासले जानकारी दिएको छ। दूतावासले कम्बोडियामा अल्पत्र परेका अन्य नेपालीहरूलाई पनि स्वदेश फर्काउने पहल गरिरहेको जनाइएको छ। कम्बोडियाले नेपाली नागरिकहरूलाई अनलाइन ठगी लगायतका गैर कानुनी काममा लगाएको र बिना भिसा वा भिसा नभएका वा भिसाको अवधि सकिएका बढी समय बसिरहेकाहरूलाई यति बेला दूतावासले उद्धार गरिरहेको छ। कम्बोडियाको पर्यटक सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिसामा कम्बोडिया गएका छन्। त्यस्तै सन् 2022मा 1977 जना र 2023मा 2940 र 2024मा 6404 जना र 2025मा 9667 जना नेपालीहरू कम्बोडिया गएको तथ्याङ्कमा देखिएको छ। नेपालीहरू दिनरात यसरी कम्बोडियामा काम गरिरहेका छन्। अवैध रूपमा धन कमाउने लोभमै उनीहरू जुटेका छन्। त्यहाँ अनलाइन जुवा, ठगी र त्यहाँ चोर डाका जताबाट भए पनि अनलाइनको यी बिकबिकीले गर्दा नेपालीहरू धेरै ठगिएको समेत देखिएको छ। पहिलो पटक मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पदभार सम्हालेपछि पहिलो पटक आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्दैछन्। बैठक आज साँझ 6 बजेको लागि राखिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। बैठक विकास निर्माणका कार्यरतलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेको विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित छन्। साथै राष्ट्रिय प्राथमिकताका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशबीच सहकार्य गरी कसरी दृढता बनाउने भन्ने विषयमा पनि बैठकमा एजेन्डा रहेको जानकारी प्राप्त भएको छ। देशको वर्तमान आर्थिक अवस्था सुधार, विकास, सेवा प्रवाह सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयास समेत बैठकमा हुने अपेक्षा गरिएको छ। बैठकलाई संघीय कार्यान्वयनलाई थप प्रभावकारी बनाउने र जनतामा प्रत्यक्ष लाभ पुर्याउने दिशामा महत्त्वपूर्ण कदमका रूपमा हेरिएको जानकारी आएको छ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले आज पहिलो पटक नै पुरै प्रदेशका साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग यो काम गर्न खोजेका छन्, अर्थात् मिटिङ रहेको छ। टर्कीमा एक विद्यालयमा 14 वर्षीय छात्रले गोली चलाउँदा 9 जनाको मृत्यु भएको छ। टर्कीमा एक विद्यालयमा गोलीबारी हुँदा 9 जनाको मृत्यु भएको छ। दक्षिण टर्कीमा रहेको विद्यालयमा गोलीबारी हुँदा 8 जना विद्यार्थी र एक शिक्षकको मृत्यु भएको छ। टर्कीमा गृहमन्त्री मुस्तफा सिफले कहमराम नामराम क्षेत्रको आयसर कोलाटिक सेन्डरिक स्कुलमा भएको पुष्टि भएको छ। उनका अनुसार गोलीबारीमा अन्य 13 जना घाइते भएको समेत तथ्याङ्क प्राप्त भएको छ। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाका दौरानमा 14 वर्षीय आक्रमणकारी पनि मारिएका छन्। बुधबार भएको गोलीबारीका कारण खुल्न नसकेको बीबीसीले जनाएको छ। टर्कीमा सञ्चार माध्यमहरूका अनुसार आक्रमणकारी छात्रले दुईवटा कक्षा कोठामा प्रवेश गरेर अन्धधुन्द गोली चलाएको थियो र ती छात्रसँग 5 थान बन्दुक र 7 म्याग्नेटिक रहेको बीबीसीले समाचारमा उल्लेख गरेको छ। आक्रमणकारी छात्रका बुबा सेवानान्तरिक प्रहरी अधिकारी भएको बताइएको छ। यसअघि मंगलबार पनि टर्कीको दक्षिण क्षेत्रको एक हाई स्कुलमा पनि एक पूर्व छात्रले गोली चलाएका थिए। उक्त गोलीबारीबाट 16 जना घाइते भएका छन् भने आक्रमणकारीले आफैलाई गोली हानेका पनि थिए। त्यसपछि उनको पनि मृत्यु भएको छ। कम्बोडियामा किन यस्तो भइरहेको छ त? कम्बोडियामा यस्तो कामहरू धेरैमा भइरहेको छ भने टर्कीमा पनि यस्तो भएको छ। किन टर्कीमा यस्तो बमबारी भइरहन्छ, यस विषयमा पनि विस्तृत रूपमा जानकारी दिनेछौँ। सुरेन्द्र पाण्डेको प्रश्न, वाम एकता स्वार्थ पूर्णका लागि हो, कुनै देश विकासको लागि होइन। यो सम्भव पनि होला नहोला त्यो भन्न सक्ने अवस्था छैन। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले वामपन्थी एकताको औचित्यमा प्रश्न उठाएका छन्। यसअघि एकता स्मरण गर्दै उनले फेरि पनि वामपन्थीहरू एकताको बहस चलिरहेको भन्दै त्यसमाथि प्रश्न उठाएका हुन्। यसअघि पनि एमाले तत्कालीन माओवादीहरूसँगको रूपमा टिप्पणी गर्दै पाण्डेले अब के का लागि एकता गर्ने भन्ने प्रश्न समेत गरेका हुन्। हाम्रा कतिपय कमान्डरहरू नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दै फेरि पनि वाम एकताको दौड धूपमा हुनुहुन्छ। उनले प्रश्न गरेका छन्, हिजो पद प्राप्तिका लागि एकता गरियो, आज सायद आफ्नो गुम्दो अस्तित्व जोगाउन, तर पार्टी एकता स्पष्ट विचार र सिद्धान्तका लागि गर्ने हो कि सीमित व्यक्तिको स्वार्थ पूराका लागि हो भन्ने प्रश्न उठाएका छन्। उनले अहिले एकता भन्दा पनि एमालेलाई कसरी एकीबद्धता बनाएर लैजाने, एक सोच बनाएर लैजाने भन्ने जरुरी रहेको बताएका छन्। विचार निश्चित गन्तव्य बिनाको एकताको अर्थ नहुने बताउँदै उनले अहिले पार्टीको पुनर्निर्माण गर्दै क्षमतावान कसरी बनाउन सकिन्छ र विशेष गरी युवाहरूलाई पार्टीभित्र भित्राउन आवश्यक पहल कसरी गर्न सकिन्छ भन्नेमा ध्यान दिनुपर्ने बताएका छन्। विगतमा वैचारिक आधार बिना गरिएको एकताको तितो परिणाम हामीले भोगिसकेका छौँ। हिजो मौन बस्नु हाम्रो गल्ती थियो, तर आज पनि नबोल्नु हामी गम्भीर मूर्ख हुनेछौँ। उनले लेखेका छन्, नेकपा एमालेलाई अब सत्ता र स्वार्थको जोड घटाउ होइन, विधि सुशासन र परिणाममुखी नेतृत्वको नयाँ मार्गमा अघि बढाउने आँट हामीले गर्ने पर्दछ, होइन भने एमाले झन सिद्धिएर जानेछ भन्ने कुरामा पनि विश्वस्त रहन उनले यस्तो ल्याएकी हुन्। 100 बढी न्याय कानुन ल्याउँदै मन्त्रालयका विधेयकहरू निर्माणमा व्यस्त भइरहेका छन्। अब सरकारले कस्तो खालको निर्णय ल्याउला, एकदमै जनतामा आतुरता देखिएको छ र बालेन सरकारलाई सबैले विश्वास गरेको समेत देख्न सकिन्छ।
हामी देख्न सक्छौँ, सरकारले 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्न लागेको छ। यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐनका विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटै मन्त्रालयको काम भइरहेका छन्। ऐन निर्माणको ढाँचा र विधान ऐन अनुरूप र त्यही अनुसार प्रक्रिया पूरा भई नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिरहेको छ। प्राथमिकताका अनुसार ऐन निर्माणको लागि अन्य मन्त्रालयहरूलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्ने तयारी भएको विषय सूची मध्ये 40 देखि 45वटा विधेयक आउँदो संघीय संसदको विधेयकबाट पास गर्ने सरकारको निर्णय तयारी छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्दै विधेयकहरूको मस्यौदा तयार पारेर अगाडि बढाइरहेको छ। जनताको समय लिने लगायतका विषय सरकारले अगाडि बढाएको र यो विधेयक स्वीकृत भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संसदमा पेश गर्ने पनि तरिका हामीले समाचार प्राप्त गरेका छौँ। संघीय संसदले पास गरेर राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐन रूपमा कार्यान्वयन हुन आउँछ। मन्त्रालयगत प्राथमिकताको तय। मन्त्रालयहरूले के कस्ता विधेयक ल्याउने भनेर प्राथमिकता तय गरेका छन्। अर्थ मन्त्रालयको राष्ट्र बैंक ऐन संशोधन विधेयक ल्याउँदैछ। नेपाल राष्ट्र बैंक ऐन 2058 हालसम्म 9वटा संशोधन भइसकेको छ। 2063 सालमा पहिलो पटक संशोधन भएको थियो। त्यसपछि 2066, 2072, 2073, 2074, 75, 76 र 2080 र 2081 सालमा संशोधन भएको थियो। नयाँ सरकारले पनि यो ऐन संशोधन गर्न खोज्दैछ। राष्ट्र बैंक ऐन संशोधन विधेयक अगाडि बढाउन अर्थ मन्त्रालयले कानुनी न्याय तथा संसदीय मामिला मन्त्रालयबाट स्वीकृति लिइसकेको छ। तर यसपटक के कस्ता विधेयक संशोधन गर्न लागि हो भनेर मन्त्रालयले भने खुलाएको छैन। यसबाहेक अर्थ मन्त्रालयले कर्मचारी संयन्त्र कोष ऐन 2019 को दशौं पटक संशोधन गर्दैछ। यसको मस्यौदा तयार पारेर राय सुझाव सङ्कलन गरिँदै संशोधन विधेयकमा कोषको संरचना, कार्यक्षेत्र, लगानी नीति व्यापक रूपमा विस्तार गर्ने व्यवस्था गरिएको छ। परम्परागत बचत व्यवस्थालाई आधुनिक लगानी प्रमाणीकरणसँग जोड्दै कोषलाई प्रभावकारी वित्तीय संस्थाका रूपमा विकास गर्ने भनिएको छ। विस्तृत रूपमा हेर्ने हो भने उत्पादन वा सामाजिक सुरक्षासँग सम्बन्धित कोष सञ्चालन गर्ने अधिकार थपिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी ऐन संशोधन र विधेयक ल्याउँदै आर्थिक उदाहरण सहितका उदाहरण उद्योग, व्यापार र व्यवसायका क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकास गतिशीलता ल्याउने उद्देश्य सहित 2063 सालमा बनेको यो ऐन यसअघि नै 3 पटक संशोधन भएको थियो। कम्पनीको संस्थापक, सञ्चालन तथा प्रशासनलाई अझै बढी सुगम र सरल पारदर्शिता बनाउने गरी चौथो पटक संशोधन गर्न लागि मन्त्रालयले जानकारी दिएको छ। 4-5 विधेयकमा काम गर्दै गृह र ऊर्जा। गृह मन्त्रालय तथा ऊर्जा मन्त्रालयमा 4-4वटा विधेयक काम गर्दैछ। गृह मन्त्रालयले नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी विधेयक, अध्यागमन सम्बन्धी विधेयक र गुप्तचर सम्बन्धी विधेयक काम गरिरहेको छ। सशस्त्र प्रहरी बल नेपाल विधेयक र नेपाल प्रहरीको विधेयक अघिल्लो।